यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व, विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले कसरी हेर्नु भएको छ, केपी ओली नेतृत्वको सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यो सरकारमा सहभागी दलहरूले कुनै एक दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर यो सरकारले होइन, केपी ओली नेतृत्वको सरकारले जस्तो जसपा नेपालले असारको 32 गते यो सरकारले समर्थन फिर्ता लियो। आज हामी तपाईँसँग भदौको 9 गते कुराकानी गर्दैछौँ। त्यसै गरी नागरिक उन्मुक्ति पार्टी, जो रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपाले असारको 22 गते समर्थन फिर्ता लियो। मान्छे त्यो 1.5 महिना हुन लागिसक्यो, तर यो सरकारलाई समर्थन फिर्ता लिएको 30 दिन नागेर पनि अझै 15 दिन अघि बढिसकेको छ। तर यो सरकारले विश्वासको मत लिएको अवस्था छैन। हालै एक सञ्चारकर्मीले प्रधानमन्त्री केपी शर्मालाई, प्रधानमन्त्रीज्यू नाउपा त विपक्षी बनिसक्यो, विपक्षी भइसकेको पनि एक महिना हुन लागिसक्यो, तपाईँहरूले विश्वासको मत कहिले लिने तपाईँले भन्दाखेरि ए हो र, कसले मलाई अविश्वास गरेको छ विश्वासको मत लिनुपर्ने भन्ने हिसाबको त्यो ठाडो जवाब दिनुभएको छ क्या। अहिले यो सर्वोच्चमा रिट परेको छ। बिहिबार मात्रै अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्चमा यो सरकारले विश्वासको मत लिनुपर्छ, यो सरकार काम चलाउमा हैसियतमा पुग्यो, संवैधानिक रूपमा यो सरकार यो केयरटेकर भइसक्यो, अब नयाँ सरकारको प्रारम्भको माग गर्दै रिट हाल्नु भएको छ। र त्यसको भोलिपल्टै बिहिबार सर्वोच्चले सरकारका नाममा एक हप्ताभित्र लिखित जवाब पेश गर्न आदेश जारी गरेको अवस्था छ। अब यो सरकार भनेपछि एक दुई दिनभित्रै ढल्ने अवस्था आएको हो। अब कसरी हेर्नु भएको छ यो विषयलाई भीम उपाध्यायजी?
अब अदालत कुर्ने भयो होइन, अदालत भदौ 11 गतेसम्म त कुर्ने भयो।
हजुर, हो, अब 2 दिन मात्रै बाँकी छ, अब 48 घण्टा मात्रै छ यो सरकारलाई अब समय।
अब त्यहाँ यही सबै कुरा होइन, यसो भयो। अब अदालतले कति दिन लगाउँछ अहिले त्यो ठ्याक्कै नभनौँ, अदालतले कति दिन लगाउँछ, त्यहाँ बहस गर्न मिल्ने, हेर्न मिल्ने नमिल्ने अदालत कुरा पनि छ नि त।
हो
फेरि प्राविधिक गरेर जति भए पनि यो टुङ्गो चाहिँ नि अब लाग्छ, अदालतले गर्नै पर्छ।
हो, संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा अथवा सरकारमा नेतृत्व गरेको दल विभाजन भएको अवस्था अथवा सरकारमा सहभागी कुनै पनि दल विभाजन भएको अवस्था 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ।
यो
तर उसले लिनु भएको छैन।
हो। अब त्यो कुरा चाहिँ नि जस्तै तपाईँले भन्नु मलाई थाहा थिएन भन्ने, अब एउटा कुरा त्यो भयो होइन।
हो हो
तर यो थाहा छ कि छैन कसैले भन्दैमा, कुनै पार्टीले मैले फिर्ता लिएँ भन्दैमा हुँदैन। मिडियामा त्यो चाहिँ संसदमा उनीहरूले पत्र दिएको हुन्छ कि हामी अब विपक्षमा भयौँ भनेर पत्र दिइसकेको हुन्छ।
हो हो, पत्र नै दिइसक्यो हो, पहिले नै हो।
त्यही पत्रको आधारमा अदालतले भन्छ। अब रहेको कुरा त्यहाँ अदालतले चारवटा प्रश्न उठाएको छ।
हो हो हो
चारवटा प्रश्नको चाहिँ अब पहिलोचोटि व्याख्या हुन्छ कि विश्वासको मत 100 धारा 100 अनुसारको विश्वासको मत लिने हो त्यो होइन, त्यो चाहिँ
हो, तिम्रो सरकारलाई काम चलाउ किन नभन्ने भन्ने कुराहरू।
अविश्वासको प्रस्ताव होइन कि यो विश्वासको मत लिने दुईटा तरिकाले सरकार चाहिँ नि ले आफूलाई कायम गर्न, अविश्वासको मतमा पनि जित्नु पर्यो र विश्वासको मतमा पनि जित्नुपर्छ होइन।
हो हो हो, अविश्वास प्रस्ताव त 2 वर्षसम्म राख्न पाइँदैन नेपालको संविधान।
महिना पाइन्छ अथवा अब तर के भने अब अहिले चाहिँ नि एकचोटि राखेको फेरि भनिन्छ, अरू देशमा 6-6 महिना छ पाइन्छ, त्यही पनि अब हेरेर हुन्छ त्यो पनि।
हो हो
अब मलाई लाग्छ त्यसको व्याख्या केही छोटो व्याख्या अन्तरिम आदेश दिने कि नदिने, त्यसलाई काम चलाउ हो भने के गर्ने हो भने फैसला हुन त फेरि टाइम लाग्छ।
हो हो,
काम चलाउ हो भने अहिले काम चलाउ सरकारको रूपमा निर्णयहरू ठुलो नगर्नु, यो अन्तिम फैसला नभएसम्म भन्न सक्छ। तर अब सरकारले बर्खास्त गरेर
ए त्यो आदेश आउन सक्छ। काम चलाउ भने त यो सरकार गिर्यो नि त होइन, नयाँ सरकार गठन हुने भयो।
होइन यस्तो भयो। अब त्यो यो सरकार गयो कि गएन भन्ने फैसला गर्नु पऱ्यो नि त। फैसला त अन्तरिम आदेशमा हुँदैन, लिखित जवाफ आउँछ, बहस चल्छ, फेरि त्यो चरण बाँकी हुन्छ।
हो हो हो,
तर यो भन्न पनि सक्छ कि काम चलाउ भयो तपाईँको सरकार, केही ठुलो निर्णय नगर्नु,
भन्नाले यो सरकारले अब तिमीले संवैधानिक हैसियत गुमायो, अब तिमी केयरटेकर भयो, अब ठुला निर्णय नगर्नु भन्नुको अर्थ अब यो सरकार अब भन्नाले एउटा संविधान त यो स्पष्ट बहुमत सहितको सरकार हो भन्ने भएन, अब त्यसको परीक्षण गर्न नै बाँकी छ भन्ने अवस्थामा पुग्यो नि त।
केही अहिले त्यस्तो भयो होइन। बहुमत अल्पमतको कुरो भएन यहाँ, बहुमत त अहिले पनि देखिन्छ होइन। खालि अब संसदमा प्रस्तुत हुने कुरा हो।
हो, त्यो त पुष्टि हुन पर्यो नि त प्रक्रिया मार्फत।
एक दुईवटा साना दल जाँदैन बहुमत गुमाएछ भन्ने कुरो त भएन। तर अब संविधानको बाध्यात्मक धारा भयो नि त, त्यो त पालन गर्नु पऱ्यो। गरेन भने के हुन्छ भन्दा त्यो त काम चलाउ हैसियत जुन दाबी लिएर गएको छ रिट निवेदकले, त्यो दाबीलाई उसले के भन्छ, काम चलाउ भयो होइन, तर अनि अरू काम अहिले नगर्नु र यो अन्तिम फैसला नहुँदासम्म नगर्नु भन्यो भने अन्तिम फैसला हुनलाई अब दबाब हुन्छ, चाँडो अन्तिम फैसला गर्ने त्यतिखेर भनेपछि जे हुन्छ अब पर्सि नै के भन्छ 11 गते नै त्यो अर्को सरकार बना भन्दा फैसला चाहिँ नि हुन, किनभने लिखित जवाब दिन 15 दिन दिइन्छ होइन, त्यसपछि त म्याथाप गर्न पनि पाइन्छ।
हो हो हो।
त्यसो गर्दा तपाईँलाई जति चाँडो भए पनि 3-4 महिना चाहिँ लाग्छ कि।
अब को सरकारमा भन्दाखेरि त्यति रिस्क लिएर त्यति पुरा पद्धतिलाई चाहिँ एक किसिमको अब देशको सङ्कट आयो, हामी पद्धतिलाई नलागोस्, देश बचाउँ भने जस्तो गरी सरकार बनाउँदा पनि यो स्थितिमा जनताले भन्दाखेरि तपाईँ जिन्दगीभरि राजनीति गरेर सारा चिज गरेर ल्याएको के मजा भयो भने आफ्नो जिन्दगी बारेमा त केही होला नि त।
हो। हो।
मैले त उनीहरूलाई त कुनै पनि सोचिरहेको छैन कि राम्ररी राम्रो फिलिङ आइरहेको छ, राति राम्रो निद्रा पर्छ, देशको भविष्य चाहिँ अब कन्ट्रोलमा रहेन भन्ने त उहाँहरूलाई पऱ्यो भन्ने त मलाई लाग्छ कि त्यो। तर अब जे हुने हुन्छ त्यो त भोगौँला। अदालतले भन्दैमा पनि मान्नै पर्छ भने पनि कैयौँ देशमा अदालतले भनेको मान्दैन कि गर्नुहुन्छ क्या हो तपाईँको। त्यसपछि कति तपाईँ मुद्दामाथि मुद्दा मुद्दामा लडिरहनुहोस् मुद्दा होइन कि एकदमै यहाँ त मुद्दाको पनि देख्नु त कुनै स्थिति त कुनै मुद्दाको त कैयौँ लाखौँ मुद्दाको कार्यान्वयन भएको छैन, फैसला भएको।
हो। हो।
अदालतको मुद्दा लाखभन्दा बढी छ अरे, फैसलै कार्यान्वयन भएको छैन अरे,
हो।
के गर्नु?
लाखभन्दा बढी भयो नि।
फेरि मुद्दा हाल्ने, कार्यान्वयन भएन भन्दै फेरि मुद्दा हाल्ने, कार्यान्वयन भएन, त्यही पनि फैसला हुँदैन। के भाइ अदालतमा लगेर लाखौँ मुद्दाको बोझ हालिदिनुहुन्छ, अनि अदालतले भ्याउनु त पऱ्यो, त्यही 20-22 वटा न्यायाधीश छ, कति कुरा मिल्दैन, बेन्च मिल्दैन।
हो। हो। हो।
अब त्यो खालि त्यही राजनीतिक मुद्दाको पछि लागेको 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 गर्दा त अदालत भने त उसको 24 घन्टा उसको पनि त्यही 6-8 घन्टाको काम गर्ने न्यायाधीश त्यही हो, कसरी भ्याउँछ भने मान्छे नै हो।
हो। मान्छे नै हो भने।
अब तल जिल्ला अदालत होइन, पुनरावेदन अदालत, उच्च अदालत, विशेष अदालतले फैसला गरेर कोही मान्नेवालै छैन, सर्वोच्च नगई कसै छोड्नेवाला छैन। सर्वोच्चमा पनि एउटा फैसला भइसक्यो, पुनरावलोकनमा नगई चित्तै नबुझ्ने देश भइसकेपछि चार चार तहमा मुद्दा लड्छन् नेपालीहरू। कति खर्च छ, कत्रो समय छ, कति बर्बाद हुन्छ, कति आपसमा तिक्तता र मुद्दै मुद्दा लड्ने पछि विपक्षी पनि कुनै राम्रो मित्रता होला त कुनै दिन?
हो।
झगडियाको बिचमा कहिले राम्रो होला त? तपाईँले मुद्दा लड्ने जिताड हुने त हो नि। फेरि नेपालको कस्तो पनि मुद्दाहरूलाई अलि मेलमिलाप गराउँ भन्नेमा छैन कि, मुद्दाहरूमा मेलमिलाप गराउँछ।
हो।
विदेशतिर तपाईँहरूमा धेरैमा मुद्दा मेलमिलापमा टुङ्गिन्छ कि, यहाँ मेलमिलाप नगराएर गरायो भने त आम्दानी खतम हुन्छ र वकिलहरू मेलमिलाप नगराउनमा ए उनीहरूको कुरा के भन्छ, के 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 भनेर वकिलहरू मेलमिलाप गराउन नगराउनमा लाग्छ नि।
हो।
गर्ने के हो यो? यहाँको यस्तै छ चाला, यस्तै छ त हाम्रो नियति।
के गर्ने?
के गर्नु त तपाईँको यो कर्ममा नियतिमा यस्तो लेखेर तपाईँ यहाँ नेपाल भन्ने क्षेत्रमा तपाईँ जन्म लिनु भएको छ नि, तपाईँलाई अरू अमेरिका जन्म, फिनल्यान्ड जन्म दिए भए पनि हुन्थ्यो होला नि।
भाग्य नै यस्तै छ।
तपाईँलाई यही दिएछ, अब कहाँको बारे सोध्नुहुन्छ?
हजुर।
त्यो मान्छे छोडेर गएको छ, छोडेर गएर यहाँ छ नि के भन्छ आफ्नो जन्मभूमिसित नाता टुट्छ र दुनियाँ छोडेर आफ्नो बाबुआमा होइन, आफ्नो छोराछोरी भन्नेको नाता टुट्छ र जहाँ भागे पनि त्यस्तै हो देश भने नि त्यस्तै।
हजुर। अब यो प्रधानमन्त्री केपी शर्मा ओली अब भारत र चीन भ्रमणको कुराहरू आइराख्दाखेरि त्योभन्दा अगाडि नै अहिले लिपुलेख नाका भएर भारत र चीनले चाहिँ अब चिनिया विदेश मन्त्री केही दिन अगाडि मात्रै, एक हप्ता अगाडि मात्रै भारतको भ्रमण जाँदाखेरि उहाँले चाहिँ फेरि लिपुलेख नाकाबाट, नेपालको भूमि लिपुलेख नाकाबाट द्विपक्षीय व्यापार, सीमा व्यापार गर्ने सम्झौता गर्नुभएको छ। त्यसले लिएर त्यो विषयलाई लिएर नेपालमा अलिकति यो चर्चा र आलोचनाको विषय बनिरहेको छ। नेपालको परराष्ट्र मन्त्रालयले प्रवक्ता मार्फत त्यो विषयमा आपत्ति पनि जनाएको थियो। तर फेरि भारतको परराष्ट्र मन्त्रालय प्रवक्ताले फेरि यो त हाम्रै भूमि हो, 1954 देखि नै हामीले यो व्यापार गर्दै आएको थियो, बिचमा रोकिएको मात्रै हो, यो त रिजम्सन गरेको, पुनः सुचारू गरेको अवस्था हो भन्ने कुराहरू पनि गर्यो। यति बेला फेरि कान्तिपुर भन्ने मिडियाले भारतलाई नेपालले यो विषयमा चाहिँ कूटनीतिक नोट पठायो आपत्ति जनाउँदै भनेर भन्ने कुरा, नागरिकले फेरि कूटनीतिक नोट नपठाउने कुरा भयो भन्ने हिसाब चाहिँ मेन स्ट्रिम भनेका मिडियाहरू पनि एकअर्कामा परस्पर विरोधी समाचारहरू, एकअर्कामा बाजिने समाचार लेखिरहेको अवस्था छ। यो सीमा विवादलाई लिएर अब यो 8 वर्षमा मात्रै नेपालले 8 पटक, यो 10 वर्षमा मात्रै नेपालले 8 पटक कूटनीतिक नोट पठाएको कुराहरू पनि आइरहेको छ। कसरी हेर्नुमा चाहिँ विवादलाई, विषयलाई?
अनि नोट पठाएर भएन नि, वार्तामा बस्नै पर्यो नि, वार्तामा आउनु पर्यो। त्यो दन्त बजान गरेर चिठी उत्तर लेखेर त कसैको कोही कूटनीति संसारमा कुनै कूटनीति
होइन, यहाँ त कूटनीतिक नोट पनि नलेखेको कुरा आयो कतिपय ठाउँमा। यहाँ नागरिकले त त्यो भनिरहेको
कूटनीति नोट भनेको प्रतिक्रिया, त्यो कुनै वार्ता होइन कि होइन।
हो, विज्ञप्ति जस्तो मात्रै हो त्यो।
तपाईँले जहाँ तपाईँले के गर्नु, बोलाउनु पर्यो नि राजदूतलाई, बरोबर तपाईँ के हो यस्तो भनेर बोलाउनु पर्यो, उसको हातमा दिनु पर्यो।
हो, स्पष्टीकरण सोध्नु पर्यो। हो
अब दुईवटा पत्रिका, ठुल्ठुला दुईवटा पत्रिका, पहिला एउटै थियो, ती विभाजित भएका दुई हुन् होइन।
हो
अब उसले के के लेख्छ अनुमान, तपाईँ पारदर्शी, सरकार पारदर्शी छैन, आफ्नो कुरा पटपट पटपट भन्दैन भने तपाईँ अझै पनि चाहिँ नि परराष्ट्र मन्त्रीबाट आएको छैन, भारत पनि आउँदैन, अब त्यो एउटा प्रवक्ताबाट आएको छ, जागिरी प्रवक्ताबाट आएको छैन, त्यसलाई खासै भने महत्त्व नदिएको महसुस हुन्छ क्या दुवैले।
हो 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 ए दुवैले नेपालका नि प्रवक्ता मार्फतै आयो।
जनता त्यहाँ चर्चै अब तपाईँको त्यो त्यत्रो देशको भारतले नदिनु ठिकै होला, नेपालको भूमि नै गयो भने त सानो कुरा त होइन नि त।
हो हो हो
एक दोस्रो कुरा चाहिँ तपाईँ बताउनुहोस्, अब भारतले जुन नोट लेखेको छ 54 भनेको त सही हो, 1954देखि भारतले भगभग गरिरहेको छ होइन।
सही हो त्यो। हो हो।
त्यो क्षेत्रमा न कहिले चुनाव भएको छ, न जनगणना भएको छ होइन, न कुनै के अरे कुन गाविस के हो त, गाउँपालिका होला नि त भूमि भए, कुन गाउँपालिका हो, कुन नगरपालिका हो त्यो, त्यहाँको कतिजना नागरिक छन्, कहिले 18मा जनगणना गरे हो।
तर भूमि त हाम्रो हो नि त भीम सर। होइन 2015मा त अब भैरव रिसाल पत्रकार उहाँले जनगणना नै गरेको कुराहरू।
बनायो के भने हामीले यो अहिले एउटा कुनै नेता आजको घटना होइन, यो लगातारै सत्तामा बस्ने मान्छेहरूले लगातारै अब के कारण जेसुकै होस्, कुनै अब आफू कमजोरी पनि होला, कोही साथ लिनुपर्ने पनि होला, कतिलाई चाहिँ नि यस्तै मामलामा सत्ताधारीलाई फसाइदिउँ अनि यही बहानामा सत्ता पल्टाएर हामी सत्तामा जाउँ भन्ने पनि होला। तपाईँ यहाँबाट अचम्म छ नि
ए भन्नाले यो बार्गेनिङ टुलको लागि पनि यिनीहरूले यो समाधान नगरे हुन सक्छ।
होइन। हेर्नुहोस्, कसै न कसैलाई यो चाहिँ नि कसो भने ओ हो यो क्यान्सर
सधैँ बल्झाइरहने यही विषयलाई राजनीति भोट ब्याङ्क भन्नाले राजनीति गरिरहने, राजनीति खेती गर्ने।
पालिरहने होइन, केही न ट्रिटमेन्ट चाहिँ नगर्ने, क्यान्सर हो क्यान्सर हो भन्ने ट्रिटमेन्ट।
हो हो हो, त्यही क्यान्सर देखाएर फेरि मागी खाने भाँडो बनाउने।
अब नत्र भने आजसम्म यत्रो वर्षसम्म यसको त छिनोफानो गर्नु पर्यो नि, कुनै सम्झौता गरे भए पनि हुन्थ्यो।
हो हो
ठिक छ, भोग गर्ने चलन गर्ने संसारमा विभिन्न भूमिहरू यतले उसलाई दिने, अब त्यसको बदलामा आफूले अर्को ठाउँमा काम लिने। 100 वर्ष 50 वर्षमा त हामीले महाकालीलाई 100 दिइहाल्यौँ, कोशीलाई चाहिँ 200 वर्ष दियो, गण्डकीलाई 100 वर्ष दिएको होइन, दिएको त हो नि।
हो हो।
सम्झौता गरेर मिल्छ,
मैले लिजमा दिने भन्न खोज्छु।
लिज होइन सम्झौताबाट।
हो,
आफ्नो भूमिहरू हामी दिएको होइन त, कोशी दिएको होइन, गण्डकी दिएको होइन, बुझाइन जोसित पनि।
साटफेर गर्ने भन्न खोज्छ। अनि भारतलाई बुझाउने त त्यो पनि लिपुलेको।
अब तपाईँले हामीले गर्नुपर्ने त्यो सकि केही भएन भन्ने मेरो भनाइ हो कि त्यहाँको जनता कति छन्, जनता कहाँ कहाँ नागरिक हुन् ती, कसले पालिरहेछ?
हो
तपाईँले बच्चा जन्माउने, अहिले आएर सडकमा फालिदिने, अनि ठुलो भएर सब राम्रो भयो भने मेरो बच्चा हो भन्दा कुद्दै गयो भने मान्यता दिने कि नदिने प्रश्न उठ्छ क्या। बच्चाले भन्नु पऱ्यो नि मेरो बुवा यही हो। त्यो त तपाईँको अहिले देखिँदैन है। अहिले यहाँ भूमि गयो, नेपालको भूमि हो कि होइन त्यो भन्ने कुराको पछाडि धेरै दस्तावेजहरू हो भन्ने छ।
हो।
हो भन्नेमा तपाईँले छोडिदिएपछि के हुन्छ?
ए हाम्रो कमजोरी भयो, व्यवस्था गर्थ्यो हामीले।
गर्दै गयो, अहिले पनि गरे क्यान्टिन
सडकमा बच्चा पाएर त्यत्तिकै व्यवहारिक छोडिदिए जस्तो भयो।
कत्रो तानधाम बनाएर संसदमा संविधान संशोधन गरे होइन चुची नक्सा बेलामा।
हो
अनि मन्त्री त्यहाँनिर त्यो अब भूमि सुधार पद्म आर्याल भन्ने मन्त्री त्यो नक्सा बनाउँदै घर घरमा बाँड्दै हिँडे होइन, अनि किताब छापे होइन शिक्षा मन्त्रालयले।
हो हो हो, त्यति बेला गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। हो,
शिक्षा छापेर किताब लाने भनेर लाँदाखेरि अहिले नबाड भने होइन।
पाठ्यक्रममा चाहिँ त्यो नक्सा नछाप्नु भनेर केपी ओलीबाटै आयो यो कुरा भन्ने।
अनि इन्डियाबाट मध्यरातमा रको चिफ आएको होइन।
सामन्त प्रसाद गोयल हो त्यति बेला।
होइन, यो सबै कुरालाई के भन्नुहोस् भने देशको बाहिर हेर्दा ठिकै हो, देशको दुईटा देश के हो भन्दाखेरि शक्ति सङ्घर्षमा त बलियोले तपाईँको अगाडि कमजोरीले त बडा मुस्किलै छ नि। तपाईँ विश्वमै देखिरहनु भएको छ नि अहिले,
हो, रुस युक्रेनको कुरा गर्दाखेरि भयो।
जहाँसुकै कुरा गर्नुहोस् तपाईँले चिच्याउनु भन्नु सबै मिलेर भन्नु आवाज उठाउनु पर्छ।
हो
तर पहिला कुरा भन्नुहोस् कि शासकहरू, हाम्रा शासकहरूको अकर्मण्यताको कारणले तपाईँले त्यसको विरुद्धमा कति कुरा उठाउनु भयो त?
हो हो
किनभने सबै तपाईँ सबै यसमा अंशियार सहभागी होइन, सरकारवाला हुनुहुन्छ।
हो
त्यस कारण यहाँ किन सरको विरोध हुन सक्दैन? किन विरोध गर्नको लागि त अब देख्नुभयो नि कहाँ कहाँ खाली कागजमा सही गरिदिनु त हाम्रो जनप्रतिनिधि छन्।
हो। अनि
खाली कागजमा के को लागि सही गरेको थाहा छैन अहिले। भन्न त भनेको चाहिँ यता देखाएर कहीँ इन्डियाको भ्रमणदानमा त्यहीमा केही छ कि
जुनसुकै प्रायोजना पनि भन्नाले प्रयोग गर्ने भनेर त्यति खाली कागज भएन अहिले।
अघि जे पनि हुनसक्छ।
तर शेखर पक्षले हस्ताक्षर यो इन्दिरा राणा मगर जो उपसमालाई हटाउने कुरा आएको थियो।
जोसुकै होस् न, त्यो त उता भनेर यता ए भाइ होइन स्याला साला भनेर होइन के अरे कसले चिलले कुखुरालाई कुखुराले स्यालले सम्पत्ति पारिदिन्छ नि कुखुरो होइन, उता दौड्दै गएर कान के भन्छ कान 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 लग्यो कानलाई भन्ने पनि छ एउटा, कुखुरा चोऱ्यो कुखुरा चोऱ्यो भन्ने पनि छ के।
हो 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 हो
त्यो ताल चाहिँ नि यहाँ अहिले देश स्थिति यस्तो छ कि नेताहरूप्रति मान्छेको 0.1% पनि विश्वास छैन कि खाडाले यहाँ छ। यहाँ तपाईँले नेता होइन यी सङ्घर्ष नगरेका नगरेका होइन, नजान्ने पनि छैन, यिनीहरू गरेका हुन्, यिनीहरू आवाज उठाएको पनि सबै गलत भयो।
तर तपाईँ विश्वासै नभएपछि कसरी राजनीति चल्छ, कसरी तपाईँ अगाडि बढ्नुहुन्छ, कसरी?
नैतिक बलै छैन यो सरकारसँग हैन, जनताको
अब यो प्राविधिक मात्रै बलियो छ, पुलिस छ होइन, वकिल छ, अदालत छ, दुःख दिनु पर्यो दुध दिन्छ, अरू केही पनि छैन।
अर्थहीन छ हैन। मान्छे यो विषयमा चाहिँ जस्तो अब साङ्घाई सहयोग सङ्गठनको अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ अब चीनमा, अब त्यति बेला भारतीय समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुनुहुन्छ, चीनको राष्ट्रपति भइहाल्यो, नेपालबाटै प्रधानमन्त्री हिजो भदौ 14 गते जानुहुन्छ। यो विषय उठान गर्दा संसद पनि यो विषयलाई राष्ट्रिय सङ्कल्प रूपमा ल यो विषयमा चाहिँ दुवै छिमेकीसँग कुराहरू नै, अब भारतसँग मात्रै कुराहरू भएन भन्ने हिसाबले अगाडि बढ्दा के हुन्थ्यो? यो विषय उठान गर्न सक्नु होला प्रधानमन्त्री ओलीले? हुन त अहिलेसम्म प्रधानमन्त्री यो विषय एक शब्द पनि बोल्नु भएको छैन।
होइन, यस्तो हुन्छ होइन, त्यो उठ्दै उठ्दैन। किन उठ्दैन भने दुईवटा मान्छेको कुरा गर्दा एजेन्डा तय हुन्छ, त्योभन्दा दायाँ बायाँ कुरा गर्ने तपाईँले
अस्ति विक्रम मिश्री आउनुभयो, भारतीय विदेश सचिव उपरखुटी लाएर बस्नुभयो भन्ने कुरा आयो।
त्यो खासै त्यो महत्त्वपूर्ण। अब नेपालीले जे गरे पनि नेपालीको अब यति हामी हीन भावनामा गुज्रिरहेको छौँ कि जे गरे पनि हामीलाई पीडा हुन्छ कि। तपाईँ घाउै घाउ छ होइन, घाउ त घाउ सन्चो भएछ, खाटा बस्छ नि, घाउ त सन्चो भइसक्यो, रगत आउँदैन, त्यो छुँदा दुख्छ नि, धेरै वर्ष दुख्छ। घाउै घाउ छ हाम्रो शरीरमा, जातपातको घाउ नाममा छ, धर्मको नाममा छ, गरिब धनीको नाममा छ होइन, यति घाउ खाटा खाट शोषक शोषण भन्ने नाममा छ, विभिन्न आस्था होइन, घाउै घाउ ल्याएर छ। कोही कम्युनिस्ट भनेको छ, कोही के भनेको छ, कोही इसाई भनेको छ, कोही
यो इन्फेरियरिटी कम्प्लेक्स भने जस्तै हो त यो हामी आफू तल्लो मान्छे सानो मान्छे भने जस्तो हीनताबोधकै यो त्यो उपज हो त।
हो। हामी त हिंताबोध गर्ने पुर्खा होइन नि, संसारभरमा नेपालीलाई चिनेको हो।
हो, गर्वले छाती फुलाउने नागरिक हुन्।
तब तपाईँलाई संसारले भनेको गोर्खाले हो कि नागरिक होइन, नेपाललाई अरू केहीले चिन्दैन, विश्वले चिनेको।
हो,
प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा होइन, गोर्खा सैनिकहरू जुन पक्षमा लडे त्यो पक्ष विजयी भएको के।
बहादुर भनेर। हो हो हो
त्यसैले नेपाललाई जसले चिन्छ, नेपाललाई जसले चिन्छ त्यो गोर्खा भनेर चिन्छ के। एकदमै भ्यालुहरू, एकदम तगडा सैनिकहरू नेपालीहरू, बफादार भनेको भयो, जे काम दिन्छ त्यो इमान्दारीपूर्वक काम गर्छ भन्ने गरी चिनेको हो। यहाँ कुनै अरू यताउता गफ लगाएर चिनेको होइन, यहाँ कसैले चिने पनि छैन, मतलब पनि छैन, नेपाललाई कसैले इस्यु पनि बनाएको छैन।
हो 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 हो
त्यसकारण के हुनु पर्यो भने यो हामीले जब चाहिँ आफूमा चोटै चोट चोटै चोट बनाएर बस्यौँ, नेताहरूले आपसमा हामीलाई भिडाए, विभिन्न किसिमले हामीलाई उचाले उचाले सडकमा उचाले उचाले फिस्स छोडाए होइन, संसदमा उचाले उचाले फुत्त हिँडे, यो गर्दा मान्छेमा धेरै चोट लागेको छ।
हो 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 हो
तपाईँले यहाँ कसैले गरी मुखबाट अनायासै चाहिँ गाली मात्रै आउँछ, यहाँ अनायासै नेपाली आउने मुखबाट कतिले चाहिँ कन्ट्रोल गरेर नबोल्ने हो होइन, मनमा गाली आएको आइछ कि सबैले गाली आयो भएन, भन्नु आयो कि त्यो के हो भने तपाईँ संस्कारै त्यसरी डेभलप गर्नुभयो, तपाईँले त्यसरी स्कुलिङ भयो कि।
हो भने त्यो तुच्छ सोचको होइन। हो हो
तपाईँ यो सबै तपाईँ हेर्नु भने यसको कारण मेन कज चाहिँ नि तपाईँको यो स्कुलिङ हो। राजनीतिक प्रणाली जुन आस्थाको मान्छेहरूले बनाए नि, जसरी चाहिँ हरेक चिजको विरोध गरौँ, हरेक समाजमा भएको हरेक चिज खराब हो, धनी पनि धन कमाउनु पनि खराब हो, धेरै पढ्नु पनि खराब हो, विदेश जाने पनि खराब हो, ठेकापट्टा गरेर गर्नु पनि खराब हो, पत्रकारिता गर्नु पनि खराब, खराब हो।
हो जेमा पनि नेगेटिभ देख्ने हाम्रो समाजमा संस्कारै त्यस्तै हाम्रो।
यो बनाएको के भने विरोध मात्रै गरेर बनाइयो, स्कुलिङ त्यस्तो भयो, राजनीति गर्नेहरूले यसरी लिएर गए।
हो
विरोध गर्दाखेरि एकदमै अब विरोधमा त अलिकति जबरजस्ती पनि बढी हुन्छ नि होइन, जो त्यसले गर्दा पनि गर्दैन, अलि आँटिलोले गर्ने भन्ने हुन्छ।
हो हो
त्यो अहिले झन् सोसियल मिडिया आएपछि सबै आँटिलो भएको छ।
सब होइन, सबै एक व्यक्ति एक मिडिया जस्तो भएको छ। अब यो भारत जाँदा पनि अब भारतको बोधगया जाने कुरा, अब यो साइडलाइन भन्नाले यो रहर मात्रै पुरा गरिदियो भने जस्तो पनि चर्चा गर्छन्।
होइन,
के हो यो? स्टेट भिजिटै हो कि अथवा कसरी हेर्ने?
अलगभन्दा त्यो विज्ञप्ति आउँदैन, त्यो तल्लै सहसचिव लेभलमा सकिन्छ कि, त्यो सामान्य रूपमा सकिन्छ।
यो सामान्य नै हो। यो केपी ओलीको चाहना, भेट्ने चाहना, भ्रमण गर्ने चाहना मात्रै पुरा गरिदिनु खोज्यो भारतले।
किन तपाईँ वार्ता गर्ने कुरा यहाँको विदेश भ्रमण, विदेश मन्त्री जानु पर्यो भारत, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव त्यहाँ भेट्नु पर्यो, एउटा कमिटी उनीहरूको बिचमा केही कमिटी छ, त्यहाँ राजदूत छ, कमिटी छ, वार्ता सुरु गरौँ त, एउटा समिति बनाऊँ न त भन्नु पर्यो।
हो हो हो
त्यसको पछाडि चाहिँ फेरि लङ टर्म चाहियो, दस्तावेजहरू तयार मात्रै गरेर झगडा गर्ने मात्रै कुरा, लेनदेनको कुरा त गर्नै पर्छ।
हो हो
हामी यहाँ व्यस्तै फाल्न र गर्न त भारतसित जहिले पनि लेनदेन गऱ्यौँ, 47 साल आउँथ्यो त्यसै, चन्द्रशेखर यहाँ आएर चाकी हरेक राजनीति चाहे शान्ति सम्झौता कुरा गर्नु, चाहे चाहिँ त्यो 40 सालको कुरा गर्नु, चाहे 2007 सालको दिल्ली सम्झौता कुरा गर्नु, यहाँ भारतको बिना केही भएको छ?
हो। हरेक राजनीतिक व्यवस्थामा भारतको कुनै न कुनै हिसाबको समर्थन छ हैन?
त्यो त भारतसित सम्झौता तपाईँ गर्नुपर्छ, भारतले पनि गर्छ नै, छिमेकीहरूसित जससित पनि किचकिच गरेर
होइन, सीमाको समस्या कसरी समाधान गर्ने तपाईँले देख्दाखेरि अहिले यही लिपुलेखको विषयमा?
कुन सीमा होइन, सीमा त्यस्तो 22 ठाउँमा छ, लिपुलेख मात्रै कुरै छोड्नु न। यहाँ यो तपाईँ
60,000 भन्दा बढी हेक्टर जमिन भारतले कब्जा, त्यो भनेको झन्डै 600 किलोमिटर हुन्छ सर।
हो। यति चाहिँ तपाईँको त विवाद छ नि, विवाद त नेपालीहरू बसेकोमा पनि विवाद छ।
1000 हेक्टरमा 0.01 किलोमिटर।
हो, अब नेपालीहरू बसेको बसोबास गरेको नागरिकहरू भएको स्थानमा पनि विवाद छ। त्यहाँ त तपाईँको त्यहाँ त कहाँ हो कहाँ हो, त्यो त मान्छेले थाहा पनि छैन, कोही नेपाली गएको पनि होला भन्ने लाग्दैन। यता अलि नेपालीको छ नि के अरे अन्तिम गाउँपालिका के नाम हो
हो, ब्यास गाउँपालिका भन्नु हो।
ब्यास, त्यहाँसम्म मात्रै गएको छ। उता त मान्छे जान दिन्छ पनि होला जस्तो मलाई लाग्छ।
कुटी कुन्जीतिर अब त्यो गणना भएको विषयले
उता अन्तिम गाउँ त कुटी हो, गुन्जी कुटी होइन।
हो
तिनीहरूको मान्छेहरू सबै कहाँ काम गर्छ भन्नुहोस् त, सबै पिथौरागढतिर जान्छ।
हो।
उनीहरू जब बर्खा हुन्छ नि हेलिकप्टर टु एन्ड फ्रो गर्छ, सबैले जागिर पाएको छ।
त्यहाँ इन्डियन भैँसीहरू सुकिला मुकिला, यता नेपालीहरू चाहिँ एकदमै हेर्दाखेरि अझै पिछडिएको गरिबी प्रष्ट झल्किने खालको वातावरण छ भन्दै हुनुहुन्थ्यो साथीहरूले।
बाटै त छ, बाटै त छैन बिचरा।
भारतको बाटो भएर आउनुपर्छ, अर्को ठाउँ जानु पर्यो, यस्तो अवस्था छ।
आउनु पर्यो आउनु पर्यो
भन्नाले तपाईँले भने जस्तै आफ्नो नागरिकको ख्याल नगर्ने अनि सीमा मात्रै भूमि मात्रै हाम्रो भनेर के अर्थ हुन्छ भन्नु खोज्नु?
न अर्थ छ, त्यो अर्थ छ भने तपाईँले हामीले के भने हाम्रो शासकहरूलाई जवाबदेही जिम्मेदार, हामीले नागरिकहरूले शासकहरूलाई यिनीहरूलाई जे मनलाई त्यो गर्न दिने, अनि के के एउटा समस्या आउँछ अनि हामी विदेशी झगडा गरेर बस्नु भएन कि मैले भने आफूले चाहिँ आफ्नो शासकलाई आफ्नो होइन के भन्छ उसलाई चाहिँ नि कन्ट्रोल नगर्ने, नबोल्ने।
हाम्रो दायित्व पनि त हुनु पर्यो, हामी आफै जिम्मेवार हुनु पर्यो। हो हो हो।
त्यसपछि समस्या त हाम्रो शासकले गर्नुपर्ने काम गरेन भने समस्या त देखा पर्छ। रोगलाई चाहिँ तपाईँले ठाँचिराख्नु भने एक दिन त रोग त भडाङ्ग आउँछ। अनि तपाईँ त्यो किटाणुलाई गाली गर्दा हिँड्ने, भाइरसलाई गाली गर्दा हिँड्ने हो।
मान्छे समाधान तपाईँले देख्दा चाहिँ के छ? चीन, भारत र नेपाल एकैचोटि
वार्ता गर होइन होइन अहिले केही छैन। यो चाहिँ भारत व्यापार चल्छ, त्यो मान्छे पहिला पनि जान्थे, कोभिड बेलामा रोकिएको त हो नि,
होइन। 2019 मा लद्दाख भिडन्तमा लोक्के हो भारत।
गइरहेको थिएँ। अनि त्यो चलिरहेको छ, त्यसमा कहीँ कुरा भएन। हिजो पनि नेपालीहरूको गएर त्यहाँ यता चाहिँ तपाईँको के ब्यासको अलिकति वर मात्रै बसेका छन् होइन, अलिकति थोरै थोरै क्याम्प छ, बिचरा दुःख छ। उता त मजाले धमाक, उनीहरूलाई चिनसित पनि सुरक्षा गर्नु छ नि। भारत हामीलाई त कसैसित खासै स्ट्राटेजी हामीलाई कुनै सुरक्षा, हामी सुरक्षित छौँ। खालि भूमि कहिले उसले लिइदिएर उसले उसको त्यहाँ क्याम्प राखिदिएको हुनाले हामी रिस उठ्ने, हामीसित लड्ने त दुइटै लड्दैन नि, लड्नै पऱ्यो भने चिन र इन्डिया नै लडे हो नि जहिले पनि होइन। त्यस कारण चाहिँ हामीलाई के भने उनीहरूको लागि नै इम्पोर्टेन्ट छ त्यो। हामीले हेर्नुपर्ने कुरा के भने त्यो चाहिँ वार्ता गरिहाल्नु पऱ्यो राम्ररी। संसदमा चिच्याएर, सडकमा चिच्याएर, उसो प्रधानमन्त्री लुसुक्क गरेर डराइ डराइ भित्र मिल्दैन बाबु भनेर करार समाधान हुँदैन कि किन त्यहाँ
राष्ट्रसभा त यो विषयमा आवाजै उठाएन भनेर अहिले स्वर्णिम वाग्लेको भारत जस्तो शक्तिशाली मुलुक छ, नेपालले न्यु खोज्नु हुँदैन भने जस्तो चर्चा भएर त, तर यस्तो विषय मैले भनेको छैन भनेर अहिले आइरहेको छ।
होइन यो होइन भनेर होइन। अहिले हेर्नु मिडियामा के के कसले के लेखिदिन्छ कसले के दिन्छ धेरै विश्वास गर्नु हुँदैन जबसम्म तपाईँ आफै सुन्नुहुन्न के है।
हो हो
किनभने सोसियल मिडियाको यही नै छ कि तपाईँको
होइन, उहाँले ठ्याक्कै के भन्नुभएको रहेछ म अलिकति पढेर सुनाउँछु।
कसले अनि मैले हेरिसकेँ
स्वर्णिम वाग्लेले अहिले यो विषयमा मेरो कुरालाई लिएर सामाजिक सञ्जालमा भारत र नेपालको सिमानाको विषयमा अनेक भ्रम छर्ने काम भइरहेको छ। सिमानाको कुरा गरेर भारतसँग न्यु खोज्नु हाम्रो मूर्खता हो भनेर मैले भन्दा नेपाली मूर्खहरूलाई किन टाउको दुख्नु? भारत भनेको नेपालको भाग्य विधाता नै हो, कोही हुनु पर्दैन। राष्ट्रपा कोडहरूले भारतको हितको निम्ति बस्छ, जसले जेसुकै भन्नु। ए यो त नक्कली होला, यो त नक्कली नै हो, यो चाहिँ कसैले लेखिदिया हो होइन?
जे पनि भन्छ होइन। सोसियल मिडियामा आउँदैमा तपाईँको त्यसैले सोसियल मिडियामा खण्डन पनि आएको, यस्तो नचाहिने कुरा भन्यो भनेर अब आफूले बोलेकै कुरा पनि भनिरहेको छ।
ऊ त होइन, हो हो।
खैर अब यो त मलाई कसले पत्याउँछ ए भाइ, त्यो
तर त्यही भएर त मुकुलले यस्तै कुरा गरे भने भारतकै प्रान्त अथवा भुटानको संरचनामा नेपाललाई लैजाउँ भनेर यदि रवि लामिछाने प्रधानमन्त्री बनाउने त्यो कुरा गरेको स्वर्णिम वाग्ले रवि लामिछाने भनेर स्वर्णिम मुकुल ढकालले त्यसै बोलेको होइन कि त्यही भएर हो कि भने जस्तो तरिकाले पनि अहिले चर्चा हुन्छ।
होइन त्यस्तो किसिमले आउने नेपालीहरूले कसले भन्न सक्छ कि मनमा भए पनि भन्न सक्छ, भन्दैन कि त्यस्तो होइन। तपाईँले एउटा कुरा नि यहाँ
हो, राष्ट्रभक्ति चाहिँ डरै छ नेपालीको।
डर संसार सबैको डर हुन्छ। कुनै देश होला जसले चाहिँ अब राष्ट्रभक्ति नभएको आफ्नो लागि गाली गर्दाखेरि हो ठिक गर्यो भन्ने हुँदैन। खै
त्यो त त्यो देशको नागरिक हुनै सक्दैन त्यस्तो मान्छे।
अर्को भए पनि म गर्दैन, किनभने कसै न कसैको त हुन्छ नि त्यो नागरिक होइन। मान्छे आकाशको त हुन्न होला नि होइन।
हो त्यही त।
मान्छेले म यहाँको नागरिक होइन अमेरिकाको हो भने मैले अमेरिका यस्तो भन्छु होला त भन्दैन नि। छोडिसकेको देशलाई भन्नु होला होइन, बसिरहेकोलाई त भन्नु, किन त्यहीँ दाना पानी खाएको हुन्छ, त्यहीँ कानुन लागु हुन्छ, कहाँ त्यसो गर्छ।
हो हजुर।
राजनीतिमा नेताहरूलाई गाली गरिन्छ कि देशलाई त कसैलाई चाहिँ देशलाई गाली गर्ने भन्ने हुँदैन।
राष्ट्रको विषयमा कुराकानी गरौँ। रूपन्देही 3 को विषयमा अहिले जुन ढङ्गले अब 9 जना आकांक्षीहरूको विषयमा अहिले चर्चा भइरहेको छ, उहाँहरूले के बोल्ने, उहाँहरूको भिजन के छ, त्यो क्षेत्र बनाउन के गर्नुहुन्छ भनेर राष्ट्रसभाले एक ढङ्गको सवाल जवाफ गरिरहेको छ आकांक्षीहरूसँग होइन। कतिपयले यो टिभी रियालिटी सो हो कि के हो भनेर पनि आलोचना गरिरहेको छ। कतिपयले फेरि ओहो नागरिकलाई एक ढङ्गले भनेर जिम्मेवार बनाउन, अथवा भोलिको प्रतिनिधि जोसुकै होस् होइन, जनप्रतिनिधि जिम्मेवार बनाउन, पारदर्शी बनाउन पनि यसले काम गर्छ भनेर पनि प्रशंसा पाइरहेछ। तपाईँले हेर्दा चाहिँ राष्ट्रसभाको त्यो आकांक्षीहरूलाई जसरी सोधपुछ भइरहेछ, प्रश्नोत्तर भइरहेछ, यो टिभी रियालिटी सो भने जस्तो तर्कले कतिपयले चर्चा गरिरहेछ, त्यही भए यो टिभी रियालिटी सो राष्ट्रसभाको त्यो आकांक्षीहरूलाई उम्मेद्वार छनौटको विषयमा भइरहेको जसरी काम भइरहेछ अगाडि अहिले केन्द्रीय कार्यालयमा राखेर, यो के हो? यो
चुनाव प्रचार हो,
चुनाव प्रचार हो,
चुनाव पुरै लागिसक्यो, एउटा मात्रै दल चुनाव प्रचारमा लागेको, अरू किन लाग्दैन भने अरू किन लाग्दैन?
त्यही मात्रै। माओवादीको नामो निशानै छैन अहिलेसम्म।
अरूको त क्यान्डिडेटै तय भएको छैन, कहाँ को लाग्छ उसलाई?
हो, न काङ्ग्रेसको न एमाले।
क्या ए होइन
काङ्ग्रेस एमालेको एउटै उम्मेद्वार हुने सम्भावना पनि छ भनिरहेको छ अहिले।
जे होला जेसुकै, अब त्यो त भएरै पछि हो, जबसम्म नाम दाखिला भएर नाम फिर्ता लिँदैन नि तबसम्म के हुन्छ थाहा छैन। यहाँ यिनीहरू चाहिँ जोसुकै क्यान्डिडेट भए पनि प्रचार सुरु गरे कि बुझ्नु पऱ्यो के भने होइन, राजनीति त तपाईँको चुनाव भनेको त पब्लिसिटी नै हो नि, त्यही प्रचारै गर्ने हो नि।
अनि यो के पब्लिसिटी स्टन्ट हो? यो कतिपयले त्यसो पनि भने गर्नै पर्यो नि होइन, प्रचारै त नामै त प्रचार।
प्रचार तपाईँले एउटा फाइदा के हो, त्यतिखेर 15 दिन
तर टिभी रियालिटी सो जस्तो नागरिकको अथवा उम्मेद्वारहरूको भोलि हुने उम्मेद्वारको गोपनीयताको अधिकारै हुने गर्ने सबै नीति खोजी किन चाहियो एउटा पार्टीलाई? उनीहरूको गोपनीयता अधिकार हुन्छ, राइट टु प्राइभेसी हुँदैन भनेर पनि आलोचना गरेको कतिपयले। त्यो के
त्यो ऊ आफैले भन्ने हो, हामीलाई के मतलब, तपाईँको राइट टु, तपाईँको राइटको मलाई मतलब, तपाईँ बोल्ने हो क्या, तपाईँको अर्काले कहाँ हुन्छ, नजाने नजाने कुरा भयो यो कसैले
आकांक्षीले नै बोल्ने हो होइन। लास्टमा फेरि भीम उपाध्यायको नाम आउने हो कि रूपन्देहीबाट, राजसभाबाट तपाईँको लड्ने भने तपाईँको नाम पनि अगाडि आउने कुराहरू भएर
आउँदैन कहाँ त्यस्तो कहाँ त्यो नौवटामा पर्नु पऱ्यो, नौवटामा छैन त आउँदैन।
होइन, फुत्ता आउन सक्छ नि।
यो फेरि पद्धतिमा हो नि, फुत्त बरु काङ्ग्रेस एमालेमा माओवादीमा आउला अलि लाग्ने भने होइन, त्यो आउँदैन के, किन उनीहरूको एउटा पद्धतिबाट हिँडाइसके, एउटा ढोकाबाट तपाईँ छिरिसक्नु भयो, अब आउँदैन अरू।
ए राजसभा आउँदैन हजुर। हो,
त्यो त्यही हो पद्धति, अरूभन्दा नयाँ संस्कार खास गरी
भने त्यो राम्रै लाग्यो तपाईँलाई चाहिँ समग्र हेर्दाखेरि त्यो प्रक्रिया राम्रै लाग्यो तपाईँलाई चाहिँ?
होइन, राम्रो होइन, नौलो छ। किन यो अमेरिकातिर यही हुन्छ कि तपाईँको यो क्यान्डिडेट भनेको को भने जनताको अगाडि नै पहिले चाहिँ ऊ राम्ररी भइरहेको छ हो, अमेरिकाहरूमा पनि हुन्छ, अरूलाई पनि हुन्छ त्यहाँ।
हो, टेलिभिजनमा बहसै हुन्छ नि राष्ट्रपतिहरूको, त्यो अमेरिकामा त प्रेसिडेन्टल डिबेटै हुन्छ त्यहाँ।
किन तपाईँको लोकल लेभलमा त्यहाँ खास खास राजनीतिमा चासो राख्ने मान्छेहरू अब फिर्ता लिँदै फिर्ता लिँदै जान्छन् पनि, र दलबाट भएन भने इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि दिन्छन्।
हो हो
त्यो अमेरिकामा देखिन्छ कि अमेरिकामा राष्ट्रपतिको चुनावमा राष्ट्रपति एउटा दलको लागिरहेछ, राष्ट्रपतिको क्यान्डिडेट हुन्छ होइन, र हुन्छ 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 प्राइमेरीमा सक्दैन, त्यो अलग भएपछि इन्डिपेन्डेन्टमा राष्ट्रपतिको क्यान्डिडेट अथवा मेयरको क्यान्डिडेट इन्डिपेन्डेन्ट अथवा गभर्नरको होइन, त्यो गर्छ क्या त्यहाँ।
हो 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 हो
त्यो तरिकाले त्यो हिँड्छन्। त्यही कारण यहाँ पनि कस्तो भने त्यो क्यान्डिडेट 9वटा भनौँ न छ भने 9वटा मध्ये एउटा आउँछ, अरूले नमान्ला चित्त बुझेन भने क्यान्डिडेट हुन रोक्दैन, इन्डिपेन्डेन्ट हुन पाइयो होइन, पार्टीबाट नपाउने भन्ने हो।
ओहो
त्यस कारण के भन्छ यो चर्चा गरेको त व्यक्तित्व विकास पनि हो। तपाईँ कसरी आफ्नो प्रस्तुति गर्नुहुन्छ समाज, अरूहरूले त कार्यकर्ता बनाएर गाउँ गाउँमा अडा लगाएर हुइप लगाएर त्यो गरेर अरूको अर्कै मेकानिजम छ। यसको त मास पार्टी भयो नि त, यो त मास पार्टी भयो, यो त अब खासै जनतासित अझै गएको पनि छैन, जनताले अझै दल भनेर चिनेको भए पनि कार्यकर्तालाई चिनेको छैन। त्यो फेरि त्यो राम्रै छ, यो उसको लागि राम्रै छ। तर अब यो तपाईँ वाकपटुता अथवा यो नीतिको भरमा नेपालीले भोट नहाल्ने हुनाले धेरै वाकपटुता, धेरै राम्रो बोल्न जान्ने, यो गर्न जान्ने, पढेको छ भन्दैमा जितिन्छ भन्ने हुन्न यहाँ। त्यहाँ यो पनि हल्ला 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 अब त्यो जनताको नजिक होइन प्रत्यक्षमा।
हल्ला हल्ला जसले गर्छ, हल्ला हल्ला जसले गर्छ उसैले जित्यो। हो
तर यसले फाइदा के भने यदि समानुपातिक भएको भए त्यो यसले फाइदा गर्छ कि, किनभने यो त हल्लैले समानुपातिको मनस्थिति बन्छ कि समानुपातिक होइन।
हो मान्छे यो प्रचार एकदमै राम्रै भइरहेछ उसको लागि होइन।
उसले चुनाव प्रचार सुरु गर्यो,
हो, यति चाहिँ बुझौँ होइन।
क्यान्डिडेट तय नहुँदै पनि चुनाव प्रचार सुरु गरेको हो, अरू कसैले गरेको छ अरूले
म चाहिँ राजसभाले नै जित्ने हो त 84मा बहुमत ल्याउन सक्ने सम्भावना होइन, समग्र चर्चा हेर्दाखेरि के
होइन। अहिले म त ग्यारेन्टी के चुनावमा जनताको भोट हाल्ने कुरा तपाईँ हामी कसरी भनेर हुँदैन। तपाईँले जति जति जति
होइन। होइन, काङ्ग्रेस एमाले त उम्मेदवारै उठाउन नसक्ने अवस्थामा अहिलेसम्म पुगिरहेको छ।
ए सुन्नुहोस् होइन, त्यो त अहिले उठाउनु बेलै भएको छैन।
जस्तै
नोमिनेसन गर्ने, नोमिनेसन कसले गर्छ, फिर्ता लिन लगाउने कोही ए धेरै धेरै 15 दिनसम्म समय हुन्छ, 15 दिनमा चुनाव गर्न पाइने प्रचार होइन।
समय नै बाँकी छ त। हो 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 हो
अब त्यसपछि आचार संहितादेखि यो ब्यानर गर्न पाइन्न, त्यो ब्यानर गर्न
होइन, राजसभाको जस्तो हेर्नु चाहिँ 35 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आयो। रवि माथि राजनीतिक प्रतिष्ठा भन्दै जुन हस्ताक्षर अभियान चलेको छ त्यसमा त्यो हिसाबले राजसभा जबरजस्त 84मा एउटा प्रभावशाली दल बन्ने सम्भावना देखियो।
छ।
उस्तै परे रवि लामिछाने थुनामुक्त भयो भने प्रधानमन्त्री नि पक्का पक्की जस्तो भयो होइन।
त्यो प्रधानमन्त्रीको कुरा चाहिँ यहाँ ठुलो दल भएर होइन हुँदैन, यहाँ
जस्तो शेरबहादुर देउवा अहिलेसम्म प्रधानमन्त्री हुन पाएनन् ठुलो दल भएर पनि,
पाउँदैन। फेरि कहिले पाउँछ कि पाउँदैन त्यो ग्यारेन्टी छैन। ज्योतिषले मात्र ग्यारेन्टी दिएछ, अरू कसैले ग्यारेन्टी दिएर हुन्न।
त्यही नै हो होइन।
त्यो ग्यारेन्टी ज्योतिषले दिन्छ, अरू कसैले जनताले कसैले ग्यारेन्टी, ऊ आफैले पनि ग्यारेन्टी।
हो त अब
आज तपाईँ हेरिरहेको थिएँ, हामीले अब स्पष्ट बहुमत ल्याउनेछौँ हामीले भनेर वामदेवसम्मले भन्दा वामदेवले कहीँबाट उठ्यो भने चुनाव
20 लाख कार्यकर्तासम्म पुर्याउँछु म, नेकपा यासको पुर्याउन सम्भव छ भने
हो होइन पुऱ्याउँछ, भोट हाल्दैन, तपाईँको मासु भात पनि खाइदिन्छ, दारू पनि खाइदिन्छ, भोट हाल्दाखेरि उता पहिला पनि त गरेकै हो नि उहाँ
होइन। फेरि माधव नेपालले नेकपा यासमा अहिले पुरै जनलहर आएको छ भन्दै हुनुहुन्थ्यो।
होइन। आएछ सबैले भनेर सबैले बहुमत ल्याउनु भयो, सबै दलले बहुमत ल्याउनु भयो।
ए सबैले बहुमत
यहाँ त अब कोही अल्पमतमा कोही सरकार
पृथ्वीमा भएका सबै जनसङ्ख्या यिनीहरूको हुनसक्छ, भाग लाउने हो भने त होइन, भन्नाले उनीहरूको दाबी मान्ने हो भने त 8 अर्ब नै उनीहरूको हुनसक्छ क्या।
त्यसो भए होइन, उनीहरूले त्यसो नगरे भने कोही कार्यकर्ता उसको पछि लाग्छ त, हौसला त गर्नु पनि बहुमत हुन्छ।
हो
सबै दलले कुनैले भनेछ म हार्छु भनेर
होइन, अहिले प्रचण्ड र विप्लव एकाएक सुटुक्क भेट भयो ललितपुरको हरिसिद्धिमा, जहाँ फार्मिङ सुरु गरेको छ नेकपा सी विप्लवका महासचिव नेता विक्रम चन्द विप्लव भेट्न उनको निवासमै पुगेको अवस्था छ। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र विप्लवको भेटलाई कसरी हेर्नुभयो? पार्टीगत कुराहरू आइरहेको छ, तपाईँलाई महासचिव दिन्छौँ हामी, आउनुहोस् पार्टीमा भित्रिन भनेर भनेको कुराहरू पनि चर्चामा आएको छ, कसरी हेर्नु भएको छ?
होइन। त्यो
माओवादी र विप्लव मिल्न सक्छ? प्रचण्डको माओवादी र विप्लवको नेकपा।
पहिला सँगै त हो नि। अहिले तपाईँको त्यो दलभित्र एउटा दलभित्र एउटा बाहिरको कुरा छ कि होइन। दलभित्र सक्रिय चाहिँ नि प्रचण्डै सक्रिय छन्, दल बाहिरको पूर्व माओवादीमा सबभन्दा सक्रिय भनेको विप्लवै छन् कि होइन।
हो, आशा पनि उसैमा छ अलि बढी होइन?
अलिकति जुझारु पनि हो, अलिकति त्यो पनि छ।
हो,
तर के भने पार्टी एक गर्दैमा कार्यकर्ता एक हुँदैमा मत आउने के आउने चाहिँ होइन कि होइन। त्यो एउटा तपाईँलाई के लाग्छ भने
होइन, तर सङ्गठित शक्तिलाई अलिकति सहयोग त होला नि त भीम सर।
खासै हुँदैन, खासै हुँदैन। किन हुँदैन भने नेपालीहरूले जुन अहिले जुन मनस्थिति भइसकेको छ नि, यो मनस्थिति कुनै नेता प्रिय छैन कि, कुनै नेता प्रिय छैन अहिले। बडो मुस्किलले आफै चुनाव जित्छ कि जित्दैन ग्यारेन्टी छैन क्या आउने चुनाव। अहिले पहिला जस्तो हो, पहिला त्यो सेफ चाहिँ कुनै पनि नेताको छैन, कुनै पनि नेताको
ए अहिले काङ्ग्रेस एमाले माओवादी कुनै पनि सुरक्षित छैन अहिले।
कुनै पनि छैन होइन।
हो, उनीहरू चुनावको मामला घाँटीमा तरबार बोकेर हिँडेका छन् यिनीहरू।
किनभने डर छ, त्यसले गर्दाखेरि भरसक चाहिँ नि डिभाइड नहौँ हामी, हाम्रो 50 मत 100 मत भए पनि अर्को ठाउँमा नजाओस् भन्नेमा, किनभने जित्दाखेरि ज्यादै थोरै मतान्तरले जित्ने हुन्छ कि हार्ने हुन्छ। त्यस कारण चाहिँ 10, 20, 50, 100 मत भए पनि 10,000 केन्द्रीय समिति सदस्य बनाएर भए पनि राख्छन् कि। देख्नु नि एकचोटि कति 1700 कति कति पुऱ्याइदिएको थिए।
हो, नेकपामा माओवादी 500 भन्दा बढी केन्द्रीय सदस्यहरू, पार्टी खुम्चेर सानो एउटै घरमा अट्ने भइसक्यो, तर केन्द्रीय सदस्य 400-500 छ।
ए त्यो त कति यो जसलाई पनि हुलेपछि हो हो त्यो त गरिरहेका छन् नि। त्यो गरिरहेको हुनाले अब त्यो फेरि अझै पनि माओवादी पार्टी अझै स्थापितै भइसके जस्तो छैन देखिन्न कि, किनभने उसको जुन व्यवहारहरू देखिन्छ नि, यता पनि कहिले माओवादी केन्द्र भन्ने छ, कहिले माओवादी भन्ने छ, कहिले के के नाम फेर्दा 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 अब विप्लव अरूहरू ल्याएपछि उही नाम मान्ला त।
लडाइँ बढाइ नै छ। होइन, राम कार्की जो माओवादीकै नेता हुन्छ, पूर्व सांसद पनि मन्त्री पनि हुनुहुन्छ, सायद मन्त्री त भन्नुभएको छैन होला, मेरो जानकारी अलिकति भएन त्यसमा। उहाँले चाहिँ के भने यो माओवादी विघटन गरेर अर्कै पार्टी स्थापना गरौँ भनिरहेको छन्,
अनि विघटन त पटक पटक के हो विघटन भने नेता यही हो यही हो के हो पार्टी त बस त नाम फेर्नु, नाम त फेरिरहेको आएको अहिलेसम्म पनि।
नाम फेर्ने भने होला।
पहिला माले भन्ने थियो, एमाले भन्यो होइन, अनि अर्को नि ए फेरि
माओवादी, एकीकृत समाजवादी,
नेपाली काङ्ग्रेस मात्रै हो नफेरिएको, अरू सब फेरि।
एकीकृत माओवादी।
राप्रपा नेपाल, राप्रपा फेरि के के अहिले राप्रपा हो त्यो फेरिएका छन् होइन। नेपाली
मान्छे विप्लव र प्रचण्डको भेटले पनि माओवादीलाई खासै राजनीतिक र चुनावी लाभ हुँदैन जस्तो लाग्छ तपाईँ?
यस्तो छ। अब एक चुनावी लाभ हुन पनि सक्छ, नहुन पनि सक्छ।
यो सरकारमा चाहिँ संवैधानिक प्रश्न चाहिँ उठ्यो होइन, अदालतमा एक ढङ्गले विचाराधीन हुँदाखेरि।
अब अदालतले उठ्यो, तर उठाउन त पाइन्छ नि त। यो त हो नि कानुन राज्यमा होइन, संविधान अनुसारको संविधानमा प्रश्न लेखेको कुरा हो। अब बहुमतमा छ कि छैन भन्ने कुरा त त्यही, अब विश्वासको मत ल्यायो भनेको मेरो बहुमत छ भनेर हो नि त।
हो
त्यो त लिन नसक्ने थिएन, किन लिएन भन्ने प्रश्न मात्रै उठिरहेछ।
हो
फेरि अब यहाँ बाहिरको मिडिया हेर्दाखेरि कहिले कहिले चाहिँ नि अब हामी फिर्ता आयो भन्ने, मन्त्रीले पनि पद नछोड्ने होइन, पार्टी विभाजन हुन खोज्ने, केही चाहिँ विभाजित जस्तो पनि नाउपा त विभाजित जस्तो छ अहिले होइन।
हो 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 आफ्नै बाबुलाई अब रेशम चौधरीले नियुक्त गरेको थिए, लालवीर चौधरीलाई फेरि अहिले निर्वाचन आयोगले चाहिँ रञ्जितालाई नै हो भन्यो।
त्यसका त्यो हो यो सबै कुरा त चतुर प्रधानमन्त्रीलाई सबै थाहा छ नि, यो के होइन अथवा खेलखाल हो। तर के भने जे भए पनि 100 दिनको जुन 30 दिनको जुन कुरा छ त्यो चाहिँ नि अब पालन बाध्यात्मक हो।
यहाँनिर सरकारको के पनि मत छ भने अब जस्तो नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री भएको अरुण कुमार चौधरी जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको अझै पनि राजीनामा स्वीकृत भएको छैन भन्ने कुराहरू, मन्त्री क्वार्टरमा उहाँकै नाम छ अहिले पनि भन्ने कुराहरू आयो कि। तर सरकारले अब यो विश्वासको मत लिनुपर्छ कि के प्रक्रियामा झन्झटिलो हुन्छ भनेर आफूलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले कसैले राजीनामा दिँदा पनि त्यो स्वीकृत नगर्ने तरिकाले त्यो ढङ्गले गर्नु त त्यो त राम्रो होइन होला नि त। जस्तो तपाईँ र मेरो सरकार पनि मलाई चाहिँ सरकारमा विश्वासको मत लिन आवश्यक छैन भन्नाले मैले त्यो ठानिनँ, म त्यो चाहदिनँ भने तपाईँले राजीनामा दिएछ अनि म चाहिँ स्वीकृत नगर्ने भन्ने हुन्छ त? त्यो त त्यस्तै देखियो, नियत खराब देखियो कि यो सरकारको।
त्यसले भएन। स्वीकृत गरोस् कि नगरोस्, कसैले राजीनामा एउटा त्यो भइहाल्छ होइन, किन दलीय व्यवस्थामा।
समर्थन फिर्ता लिएपछि त्यसलाई नै आधिकारिकता मान्नु पर्यो त्यसो भए। हो।
दोस्रो कुरा के भने स्वीकृति राजीनामा दिन साथ पदमुक्त हो कि स्वीकृति गर्नुपर्छ भन्ने कर्मचारी जस्तो होइन।
ए ए त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ स्वतः
अरू कर्मचारीको त राजीनामा दिए त्यहाँ पदमुक्त कसरी हुन्छ भने संविधानमा लेखाएको छ कि राजीनामा दिएमा, मृत्यु भएमा, यस्तै यस्तै लेखा हुन्छ नि।
ए हो हो।
त्यस कारण राजीनामा दिन साथ त्यो स्वीकृत भयो, स्वीकृत गर्न पर्दैन होइन। स्वीकृत नगर्यो भन्दैमा केही कुरो ठुलो भएन।
किन लिएन विश्वासको मत यो सरकारले? केही शेखर कोइराला पक्षले अलिकति जस्तो अस्ति अब इन्दिरा राणा मगर जो राष्ट्रसभाबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरको विषयमा पनि उहाँलाई चाहिँ अब हटाउने भन्ने कुराहरू आइरहेको थियो दुई तिहाईबाट पदीय आचरण दुरुपयोग गरेको आरोपमा, तर त्यसमा शेखर पक्षका सांसदले हस्ताक्षर गर्नु भएन।
अब
त्यो हिसाबले अब यो प्रक्रिया अगाडि बढेको जस्तो देखियो, तर बिचमै तुइएको जस्तो पनि भएको छ, अहिले अलिक सेला छ। तर फेरि उहाँले अब मानव तस्करी गर्यो, 5 जना बच्चा हरायो भन्ने कुराहरू आइरहेको थियो, अर्को पाटो होला। तर यो सरकार अथवा केपी ओली नेतृत्व सरकार चाहिँ सत्ता गठबन्धनभित्रै असन्तुष्ट दलका नेताहरू सांसदहरू भएको हुनाले विश्वासको मत नपाउने डरले पनि त्यो प्रक्रियामा नगएको हुनसक्छ, अथवा त्यसरी हेर्न सकिन्छ?
त्यो पनि हुनसक्छ होइन। तर अब यहाँ अहिले के भन्न सकिँदैन भने त्यहाँ के सल्लाह भएछ, दुईवटा ठुला दुईवटा दल सल्लाह अनुसारै भइरहेछ नि त।
हो
यो के सल्लाह भएछ, जे भने पनि अदालतमा गयो भने पनि आखिर भन्ने अदालतले मलाई विश्वास मत ल्याऊ।
हो हो
एउटा कुरा के हुनसक्छ भने फैसलामा विश्वास मत लिनुपर्छ ल्याऊ भन्न पनि सक्छ के व्याख्या हुन्छ त्यो।
सर्टेन टाइम दिएर होइन?
30 दिनमा भएन भने के हुन्छ त? 30 दिनमा विश्वास मत नलिँदैमा अविश्वास भयो भन्ने त भएन भन्ने किसिमको पनि हुनसक्छ भन्ने एउटा अनुमान हो।
हो
तर अब जे घटना भयो भइसक्यो, जे घटना भइसक्यो, अब अदालतले जे भन्छ त्यही हुने हो कि सबै सकियो। अब बहस राजनीति कुरा सुरा सबै सकियो अब
तर प्रधानमन्त्रीको त्यो ढङ्गको अभिव्यक्ति हेर्नु न, कसरी हेर्नुभयो यो दम्ब अहङ्कारी,
होइन। प्रधानमन्त्रीजी होइन, उहाँले चाहिँ यसलाई कुनै इस्यु नै मान्नु भएन भन्ने देखियो। किन मेरो विश्वास, मेरो त त्यो प्रचण्डले चारचोटि लिएको हो नि त।
ए हल्का ढङ्गले होइन, कसले अविश्वास गरेको छ र हो
यही यस्ता यस्तै कुराहरूले चारचोटि प्रचण्डले विश्वासको मत लिएको हो नि।
हो हो
त्यस कारण त्यो नलिएको होइन, नजिर पनि छ।
हो।
त्यस कारण त्यो अब नेपालमा होइन यो पहिलोचोटि भएको होइन, विश्वास मत गएको सरकारहरूले पटक पटक लिइरहेको छ नि त। त्यसले गर्दाखेरि यो
तर 17-18 सालमा पनि केपी ओलीले त लिनु भएन। त्यति बेला नेकपा सरकार हुँदाखेरि दल विभाजन भइसकेको अवस्थामा, यसहरू यता फुटिसकेको अवस्थामा लिएन, बरु संसद विघटन गर्नुभयो उहाँले।
त्यो हो। अब त्यो त त्यो लाइनमा गएको पनि हुनसक्छ कि के ठेगान, दुईजना दल मिलेर जे पनि लाइनमा हिँडे पनि हुनसक्छ होइन।
संसद विघटन पनि गर्न सक्छन्।
गर्दै पनि के गर्नु, फेरि जानुहोस् मुद्दा लड्दै बस्नुहोस्, मुद्दाको फैसला आएको छैन पूर्ण पाठ अझै हेर्नु भएन।
हो हो, चोलेन्द्रको हो, चोलेन्द्रको अहिले
4 वर्ष होला, 4 वर्ष होला अझै आएको छ। ए यहाँ तपाईँ लथालिङ्ग भइसकेपछि तपाईँले के कुरा नभन्ने, के हो ठिक के बेठिक होइन।
यिनीहरू पुरै सिस्टमदेखि नेता सबै असफल भइसक्यो, प्रणाली नै असफल भयो यो
अब यिनीहरूलाई त्यही होइन, यिनीहरूले आफूलाई त्यही नै सिस्टम ठान्छ कि तपाईँ हामीलाई सिस्टम असफल भनेको छ, उनीहरूले यही हो, यही सिस्टम हो हाम्रो भने
भन्नाले दुई दल भन्नाले हामी देशकै ठुलो पहिलो र दोस्रो दल अरूले प्रश्न उठाउने, खुद्रा पार्टीहरूले प्रश्न उठाउने भनेर त्यो दम्ब अहङ्कारले पनि काम गरे हो कि के गर्न सक्छ र हामीलाई भनेर अराजकतातिर स्वेच्छाचारीतिर उनीहरूको काम बढ्या हो कि?
होइन। त्यो अहिले लथालिङ्ग त छ नै, उनीहरूको पनि नियन्त्रणमा छैन होइन।
हो
किन यो अब दुई तिहाई जस्तो जस्तो नजिक पुग्दाखेरि यता पुग्दा पनि यस्तो किसिमले मरेको मुसालाई चाहिँ पुच्छर समातेर यसरी रिँगाएको रिँगाइ गर्छ, जसले पनि बच्चाले पनि रिँगाउँदाखेरि त अब बोर त बोरै छ नि जिन्दगीमा होइन।
हो।